गरिमा र पर्वत एकै साथमा भएको अनि गरिमा पर्वतको घरमा बसेका कुराहरू सबैजनालाई भन्दाखेरि जगतले त विश्वासै गर्दैन, नचाहिने कुरा नगर भन्छन्। अनि सृष्टिले मैले नचाहिने कुरा गरेको होइन, पर्वतले शानसित गरिमा मेरो घरमा बस्छिन् भनेको थियो, नपत्याए भाउजूलाई सोध्नुहोस् भन्दाखेरि सीताले पनि विक्रमकी दिदीले उसलाई घरबाट निकालिदिएका रे, पर्वतको घरमा गएर शरण मागेकी रहेछ, त्यही भएर बास बस्न दिएका भन्छिन्। अनि सीताकी सासूले चाहिँ अरू कोही केटी नपाएर त्यसैलाई बास बस्न दिनुपर्ने यत्तिकै भनेकी थिइन्। जगतले त पक्कै पनि त्यो गरिमा र पर्वते मिलेर अब केही खेल खेल्दैछन्, त्यो पर्वते पनि त पहिल्यैदेखि गरिमाकै बाउको चम्चा त थियो नि भनेर अनेक थरी कुरा गर्छन्। तर बाले भने त्यस्तो होइन होला, पर्वत अहिले सुध्रिएको छ, इज्जतदार मान्छे हो भन्दा त जगतले हात्तीको देखाउने एउटा दाँत हुन्छ अनि चपाउने अर्को दाँत हुन्छ, यो सबै पर्वतेले नाटक गरेको हो भन्छन्। के लाग्छ तपाईँहरूलाई, साँच्चै पर्वतले नाटक नै गरेका होलान् त? सुध्रिएर सोझो बनेर सृष्टिलाई पाउन सकिन, अब यसै नजाति उसै नजाति भनेर कतै गरिमासँगै मिलेर फेरि पनि जगतको परिवारलाई सक्नका लागि कुनै खेल खेल्ने त होइनन्? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनु है।